To the vessel नजिकै छ। के हाम्रो भेसल यतै छ नजिक। हाम्रो पछाडि चाहिँ the as र अगाडि चाहिँ vessel. Okay, we are in. माथि चाहिँ बट हावा खत्रै लागिरहेको छ यहाँ। सो यस्तो छ है माथि चाहिँ। माथि नै पुग्ने त। चढ्दै गएपछि चाहिँ माथिबाट यस्तो देखियो। लिफ्ट पनि रहेछ त, लिफ्टमै जाने हो कि क्या हो? ए डिसेबिलिटिजको मात्रै हो। ल अब हिँडेरै पुगाउँ त्यसो भए माथि। अनि तलतिर चाहिँ यस्तो देखिँदो रहेछ। लेफ्ट अब माथि नै पुगेपछि कस्तो देखिन्छ हेरौँ हामी। ओके, फाइनल्ली हामी माथि आउन लागिसक्यौँ। यो लगभग फाइनल अब माथि। This is our last ascent of now. तर यहाँ लिफ्टको इन्तजार भइरहेछ। यहाँ त रुम पो रहेछ। Thank you. अनि माथि चाहिँ चढ्न पाइएन। यहाँ त हामी चढ्यो। अब भन्नाले यो नै रहेछ भन्नु खोजेको लास्ट। ओके, त्योभन्दा माथि चाहिँ बन्द रहेछ। हामीले चाहिँ यहाँसम्म मात्रै जान पाइयो। भनेपछि यस्तो देखिँदो रहेछ ल। स्ट्रक्चर स्टिलै सरी स्टेयर छन् यहाँ। अनि अलिक डायमन्ड सेप, डायमन्ड पनि होइन, हेक्सागनहरू बनाएको छन्। म साइडहरू भनिरहेको थिएँ, त्यही भएर अनि यसरी बनाएको रहेछ। ठुलो यो एज भन्ने बिल्डिङको सामने यहाँ आएको हामी। यहाँ त छँदैछ। ए चारैतिर बिल्डिङै बिचमा चाहिँ यो रहेछ, त्यही भएर पनि भेसल बन्यो होला नि। सही हो। यो चाहिँ हाम्रो बाहिरपट्टि, बाहिरबाट चाहिँ अलिक राम्रो देखिन्छ। साइडमा ठुल्ठुलो बिल्डिङहरू भने हावाले गर्दा चाहिँ अलिक राम्रो देखिएन यतातिर। But overall nice place. Okay, the Edge भनेको त्यहाँ अब हामी गएको। अहिले त धेरै कम मान्छे भइसकेको छ नि त्यहाँ।
लाइटहरू यतातिर यता छ।
त्यो पनि हो, साइडको बिल्डिङहरू त छँदैछ।